दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग हुनुहुन्छ एकदमै समाजसेवीमा तल्लीन हुनुभएका र देश र जनताको लागि अगाडि बढ्छु भनेर अगाडि बढ्दै गर्नुभएका, पाइला चाल्दै गर्नुभएका एकदमै असल व्यक्तित्व हामीसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ रूपक बाँसुरी। सर, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण यत्रतत्र छरिएर रहेका दर्शकहरूलाई।
यतिखेर बालेन शाह र सुनिता डंगोलको विवाद हुँदै गर्दाखेरि जसरी 19 तले भवनमा विवाद परेको थियो, त्यही भवनको लागि चाहिँ सुनिता डंगोल पनि बालेन शाहको समर्थन जनाइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
पाए
पहिले त धेरै विवाद गरिराख्नु भएको थियो, बालेन शाहलाई नराम्रो देखाइराख्नु भएको थियो, बालेन शाह विरुद्ध बोलिराख्नु भएको थियो, सुनिता डंगोलले पनि कुनै काम गर्न दिनुभएको थिएन जस्तो मलाई लागिरहेछ।
चितवनमा रवि लामिछानेलाई तपाईँको थुन्दाखेरि आन्दोलन हुँदाखेरि म समर्थक थिएँ, रविको फ्यान त्यतिखेर बनेको थिएँ। 5 दिन मैले काठमाडौँको पसल बन्द गरेको, म्युजिक सप पसल बन्द गरेँ, मैले दुःख व्यक्त गरेँ। तपाईँको चितवनबाट छुटेँ, बिस्तारै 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 कोरोनापछि केही समय मैले रविको विरोध पनि गरेको थिएँ हो। र फेरि अहिले सर्वोच्च के अरे अहिले फेरि अदालतको आदेशपछि थुनामा रवि लामिछाने परिसकेपछि अहिले मैले समर्थन गरिराखेको छु। मैले अहिले रवि लामिछाने निक्लिनुपर्छ, निक्लिनुपर्छ, उहाँले न्याय पाउनुपर्छ, उहाँलाई धेरै थुनेर राख्नुहुन्न, उहाँलाई जन्म कैद गरे होइन, उहाँलाई छिटै निकाल्छ, निक्लिनुपर्छ, उहाँले गरेका कार्यलाई हामीले बुझ्नुपर्छ भनेर मैले अहिले समर्थन गरिराखेको छु। त्यस्तै हजुर, कुनै बेला मान्छेको दिमाग मुड खराब हुन्छ कि कुन बेला तपाईँले के क्वेसन गर्दै हुन्छ अथवा तपाईँले के भन्दाखेरि हुन्छ, कहिलेकाहीँ रिस उठ्छ नि, यो दिमागको कुरा हो। कहिलेकाहीँ खुस उठ्छ, कहिलेकाहीँ हाँस उठ्छ, कहिलेकाहीँ रुन मन लाग्छ, कहिलेकाहीँ के भने जस्तो तपाईँको कहिले विपक्षी कहिले पछि, त्यस्तै हो।
होइन, तर योभन्दा अगाडि त्यही विषयमा कुरा गर्दै गर्दाखेरि सुनिता डंगोल चाहिँ बालेन शाहसँग एकदमै रिसाइराख्नु भएको अवस्था थियो। तर आज आएर फेरि सुनिता डंगोलले पनि यो चाहिँ अनैतिक काम रहेछ, यसलाई चाहिँ भत्काउनु पर्छ भनेर चाहिँ बालेनलाई सपोर्ट गर्दै हुनुहुन्छ।
त्यो त अनैतिक पनि हो। अनि अर्को कुरो बुझ्नु भने 72 सालमा हेर्नुहोस् हजुर, भुइँचालोले धेरै मान्छे मरे, धेरैको घर तहस नहस पारिदियो। 19 तले भन्दा त बहुत ठुलो हो, तपाईँको 2 तले 3 तले भए पुग्थ्यो। 2 तले 3 तले घरको माथि गएर त मलाई छतबाट हेरेर बसिरहनु मन लाग्दैन। 19 तले भने कम हो। कुनै बेला थुर्र हल्लायो भने त बेहोस हुन्छ, सातो जान्छ, के हुन्छ हुन्छ, यस्तो नकारात्मक सोच त नसोचौँ। सकेसम्म नेपालको कानुनलाई चाहिँ बुझ्नुपर्छ हजुर। कानुन अनुसार धरहरा 9 तले छ भने जस्तो लागेको छ होइन? हो, 9 तलाभन्दा माथिको घर बनाउन पाइँदैन।
1990 सालसम्म चाहिँ तपाईँको 11 तला थियो। 1990 सालको भूकम्प पछाडि तपाईँको 9 तलामा झऱ्यो र 72 सालको भूकम्पमा त तहस नहसै भयो।
हो, 9 तलाभन्दा तहस नहस भयो, 9 तलाभन्दा माथि बनाउन पाउँदैन भन्ने कुरो थियो।
ओहो।
अब यो अनुमति कसरी दियो, कसरी लिए, अब अनुमति दिनेलाई केही कारबाही हुन्छ कि हुँदैन, अब अथवा माथिका बल पावर यस्ता लगाएर पनि दिएको हो कि, सकेसम्म नभनेकै राम्रो। मैले यो 19 तले बिल्डिङै बनाउनु पर्छ, बालेनले रोकेको यो बिल्डिङ ठिक छैन, उसलाई बनाउनै दिनुपर्छ भन्ने कुरा त गरेँ होइन। मैले पनि तपाईँको केही समय अगाडि त तपाईँको 2-4 दिन अगाडि सुनिताले बोलेको अनुसार कुरो चाहिँ ठिकै हो अथवा राम्रै हो, त्यो बोलिए अनुसार काम पनि गरिदिएछ भनेको। अब त्यो त जनताले मूल्याङ्कन गर्ने हो नि त, जनता अदालत पनि छ नि हजुर। मैले गरे जस्तै मूल्याङ्कन जनताले नै गर्छन्। कसले के काम गर्यो, कसरी गर्यो अथवा कसले के गर्यो भनेर त एक एक हिसाब किताब त जनताले राखिराखेका छन्। अब सुनिता त बिचरा भर्खरको 20-22 वर्षका, 25 वर्ष होलिन् अथवा कति वर्ष होलिन्, उनले सबै कुरा राम्रो नराम्रो नछुट्याएको पनि हुनसक्छ। अथवा भनौँ तपाईँको के हो भने दुधको साथी बिरालो भनेर जस्तो के दुधको सोझो के भन्छन् नि, त्यस्तै त्यस्तै हो। आफू जुन पार्टीमा लाग्यो त्यो पार्टीलाई त राम्रो त भन्नुपर्छ, भनिहाल्छ भन्ने कुरा मेरो हो।
उचालेको बाघले मृग मार्दैन।
त्यो भन्नाले उचालेको बाघले मृग मार्छ
सुनिता डंगोललाई त्यतिखेर कसैले उचालिएको थियो, उचालेको थियो?
होइन। त्यो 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 चाहिँ तपाईँले त्यो त्यो
अहिले यतिखेर आएर जनताले चाहिँ यतिखेर आएर गाली गलोज गरे पछाडि फेरि शरण माग्नको लागि चाहिँ
त्यो तपाईँको भ्रम, काल्पनिक मनगणन्ते कुरा हो, प्रश्न हो, सोच हो
कसरी हो त ल भन्नु त, कसरी हो त भन्नु नि त।
तपाईँको त्यो मनगणन्ते काल्पनिक सोच।
नत्र हिजोका दिनसम्म बालेन शाहलाई होइन, बालेन शाहलाई जसरी सुनिता डङ्गोलले जसरी गाली गरिरहेको थिइन् नि,
एउटा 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 उपमेयर, एउटा उपमेयर, एउटा उपमेयर, एउटा उपमेयर, एउटा भर्खरको युवती। के युवा भनेको के हो? देशको कर्णधार हो। देशको कर्णधारले बोल्न पाइँदैन। के बोलेको छ ल त्यसको एक एक वाक्य मलाई भन्नु,
होइन ल सुन्नु नि त, हिजोका दिनसम्म जसरी सुनिता डङ्गोल चाहिँ आफ्नो काममा तल्लीन हुँदै गर्दा बालेन शाहलाई सपोर्ट गरिराखेकै थिइन् भने जब त्यो सुन्नु न
के के बोले? फेरि कुरो गर्छु, कुरैको दुःख अहिले भर्खर भन्दैछु, कहिले कहिले के, कहिले के, कहिले के, यो बोल्दा ठिक हुन्छ कि ऊ गर्दा ठिक हुन्छ कि यो गर्दा कि ठिक हुन्छ कि भन्ने सोच आउँछ।
भनिसके पछाडि सुनिता होइन, मैले त्यही त भन्दैछु त, सुनिता डङ्गोल पनि फ्रस्ट्रेटमा थिइन्, उसले फ्रस्ट्रेट भएको कारणले बोलिन् होइन।
त्यो फर्स्टै होइन, त्यो वाहियात कुरा तपाईँको मनगणन्ते कुरा, त्यो मनगणन्ते कुरा, त्यस्ता कुरो नगर्नुहोस्।
कसरी मनगढन्त कुरा भयो त? उहाँले के भनिराख्नु भएको छ? एउटै कुराले गर्दा उहाँ विवादमा परिराख्नु भएको छ।
के कुराले
स्टन्ट गरेर देश बन्छ भनेर चाहिँ तपाईँको सिधै कुरा गरिराख्नु भएको छ।
तपाईँ पनि भेडो नबन्नु न, भेडो नबन्नु, भेडो नबन्नु।
कसरी भेडो भन्न चाहनुभयो तपाईँले? कसरी भेडो भन्न चाहनुभयो तपाईँले?
फेसबुकमा लेखेर मात्र देश बन्छ,
भनिरहेछ, उहाँले काम पनि गरिराख्नु भएको छ, लेख्नु मात्रै भएको छ
कर्म गर्नुपर्छ।
होइन, उहाँले त काम गरेर पनि देखाइराख्नु भएको छ त, गरेको छैन त
ल के चाहिँ सुनिताले भाषण गर्नुपर्ने थियो त?
होइन। उहाँले ठिक छ, उहाँ पार्टीको दबाबबाट आउनुभएको एउटा पार्टीको पार्टी होइन, त्यो तर त्यो त सिधै होइन, त्यो त सिधै देखिरहेछ त, मैले मात्रै होइन, यो त सारा जनताले देखेका कुरा हुन् नि।
त्यो उचालेर फ्रस्ट्रेसनमा भन्ने कुराहरू नगर्नुहोस् है, तपाईँको मुखमा टेप लाउनु पर्ला, ती कुराहरू चाहिँ नगर्नुहोस्। होइन, एउटा नारीले हिम्मतवाली आवाज चाहिँ राखेकै हो। त्यहाँ भने अनुसार सुन्ने, फेरि सुन्ने, सुनाइदिउँ।
होइन तपाईँ भन्नुहोस्, सुनिसकेको छ, 3 करोड जनताले सुनिसकेको छ।
जे बोलेको छ त्यो बोले ठिक छ, तपाईँको एक दुईवटा कुराहरू सच्याउनु पर्ला। यसो हो नि त, एउटा एक्जाममा पढेका 80जना विद्यार्थी छन् भने सबैजना फर्स्ट हुँदैन, सबैजना सेकेन्ड हुँदैन। कोहीको 25 पूर्णाङ्कमा 5 आउँछ, कोहीको 10 आउँछ, कोहीको 15 आउँछ, कोहीको 20 आउँछ, कोहीको 24.5 आउँछ। 25 पूर्णाङ्कमा मेरो 24.5 सम्म आउँथ्यो हो। अब सुनिताले बोलेको कुरामा 25मा कति दिने, कति दिने हो, अब कति दिने भन्ने हुन्छ।
जनताले त दिए त 1% पनि दिएनन्। जनता र तपाईँको के भन्छ बालेन र सुनितालाई सँगै राखेर फेसबुक माध्यमबाट भोट गराउँदा पनि 93 र बालेनको 93, सुनिता डङ्गोलको 7% आइरहेछ रूपक सर।
यति मात्र। अब यस्तो हो नि त, तपाईँको बालेनका समर्थकहरूले सुनिताको कुरालाई 0 0 दिए होला पोइन्ट हो, अथवा एकै दिए होला। अब सुनिताको सपोर्टरहरूले, सुनिताको समर्थकले पनि त बालेनलाई 0 दिन्छ नि
कहाँको 93 कहाँको 7%, केही फरक पर्छ र?
त।
केही फरक पर्छ?
50जना सुनिताको मान्छे राख्नुहोस्, 50जना बालेनको मान्छे राख्नुहोस्, अनि त्यो 100जनामा भोट गराउनुहोस्। चुत्या कुरो नगर्नुहोस्, मलाई चुत्या नबनाउनुहोस् जनतालाई तपाईँहरू। भोलि बालेनले पार्टी खोल्यो भने पनि
चुत्या त तपाईँहरू जस्तो मान्छेले बनाइराख्नु भएको छ नि जनतालाई,
बालेनको पक्षमा लाएर पनि बालेनको सपोर्ट गर्छन् मान्छेहरूले।
होइन?
त्यसो भए त सुनिताले एमालेको सपोर्ट गर्दै गर्दा तपाईँहरू नराम्रो गाली गर्नुहुन्छ, यसले बोलेको ठिक होइन भन्यो भने भोलि बालेनले पार्टी खोलेर अथवा बालेनको सपोर्टमा लाएर बालेन ठिक छ, यस्तो हो, बालेन यसो हो उसो हो भनेर बोल्दै गर्दा नि त बालेन यस्तो उस्तो भन्दै गर्दा पनि त अरू जनता नि त त्यसो भए गलत भयो नि।
चुत्या।
त्यही भएर सही के गलत के यी कुराहरू चाहिँ पत्ता लगाउनुपर्छ, जज गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ अन्धभक्त नहुनुहोस् कसैको पनि। मैले भन्न चाहेको के भने जनताले बुझेका छन्, जनता नै अदालत छ, हामीले पनि बुझेका छौँ कसले के काम गरे कसले के काम गरे। तर सुनिताले यो देशमा यसरी कार्य योजना बनाउनुपर्छ, काम गर्नुपर्छ, बन्नुपर्छ भन्दै गर्दा हे देशमा चोर बिक्री फैलाउनुपर्छ, हत्या गर्नुपर्छ, गुन्डागर्दी गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, यो लफडै लफडा गर्नुपर्छ भन्ने कुराहरू त
होइन, उहाँले भन्नुभएको छैन त्यो कुरा, त्यो कुरा त भन्नुभएको छैन।
गरे छैन नि त भने छैन हो।
तर सुन्नु न, होइन सुन्नु न, तपाईँले कसरी बुझ्नु भनेदेखि सुनिता डङ्गोलले हिजो जुन काम बालेन शाहलाई गर्न दिनुभएको थिएन, आज सुनिता डङ्गोलले त्यही काम गर्नलाई साथ सपोर्ट गरिराख्नु भएको छ।
अनि मलाई फेरि मलाई अकेले बोल्न बाध्य नबनाउनुहोस् है, तपाईँले विचार गर्नुहोस्। अनि के भने त अब सुन्नुहोस्, अर्को कुरो सुनितालाई सुनिताको कुरो, सुनिताको कुरो, सुनिताको कुरो, सुनिताको कुरो, सुनिताको कुरो, सुनिताको कुरो।
तपाईँ कति सुनिताको कुरा मात्रै गर्नुहुन्छ?
सुनिताको कुरो दर्शकले मन नपराएको चाहिँ किनभने अस्ति त्यो ताला फोरेदेखिबाट हो। ताला फोरेर पनि त सुनिताले गरेकोमा तपाईँको जे सुकै भन्नुहोस्, सुनिता राम्रो भन्ने मान्छे पनि हुन्छ, नराम्रो भन्ने मान्छे पनि हुन्छ।
त्यो त दुई पक्षीय हुन्छ नि।
बालेन फटा हो भन्ने मान्छे पनि हुन्छ, बालेन राम्रो हो भन्ने मान्छे पनि हुन्छ। तपाईँको जे कुराको पनि पक्ष विपक्ष हुन्छ, पक्ष विपक्ष हुन्छ। कोहीले कलम ठुलो भन्ला, कोहीले तरबार ठुलो भन्ला, कोहीले सहर राम्रो भन्ला, कोहीले गाउँ राम्रो भन्ला, कोहीले सुन राम्रो भन्ला, रूपक बासुले सुन नराम्रो भन्छ हो।
होइन, त्यहाँ त अहिले महानगरपालिकामा के देखिरहेको छ भने नि रूपक सर, बोलेर मात्रै भाषण गरेर मात्रै हिँड्नुपर्छ भन्ने चाहिँ एक पक्ष हुनुहुन्छ भनेदेखि कोही चाहिँ तपाईँको एक पक्ष कस्तो हुनुहुन्छ भने हामी बोल्दैनौँ, हामी काम गरेर देखाउँछौँ भन्ने मात्रै छ। विवाद त महानगरमा यो तरिकाले उठेको हो नि त,
त्यसो त तपाईँको यो देशै अहिलेसम्म नेता कसरी बन्यो, प्रधानमन्त्री कसरी बने, मन्त्री कसरी बने, सबै बोलेर त बन्ने,
काम नगर्ने भाषण मात्रै गर्ने होइन।
सबै भाषण हो, सबै भाषण हो।
तर बालेन शाहले त त्यो कुरा गर्दैनन्, बालेन शाहले त त्यसरी बोल्दैनन् कहीँ गएर, होइन? उसले त काम गरेर देखाउँछन्।
तपाईँको गाउँघर बाटोघाटो बने छैन क्या?
किन छैन?
तपाईँको गाउँघरतिर केही ऊ 10 क्लासबाट माथितिर छैन क्या प्लस टू यताहरू बने?
किन भन्नु त? किन भन्नु त?
बन्न त तपाईँको यो बोलेर गरेको नेता मन्त्रीहरू बने पनि भित्रभित्र त तपाईँको केही न केही त बनिरहेको छ, विकास त भएको छ, नभए होइन।
तर हिजोका दिनमा हेर्दै गर्दा राजधानी राजधानी जस्तो थिएन, तर आजका दिनमा हेर्दै गर्दा राजधानी भन्न होइन, केही मात्रामा त तपाईँको पहिलेको रेसियोभन्दा अहिलेको रेसियो त धेरै धेरै माथि छ नि त रूपक सर।
अहिले नि छैन, अहिले नि छैन, केही पनि छैन, केही पनि छैन, जिरो जिरो हो।
कसरी जिरो छ? कसरी जिरो छ ल भन्नुहोस् न मलाई।
काठमाडौँको राजधानीमा छ अन्न फल्ने ठाउँ, माटो छ, माटो छ, माटो छ, भात पकाएर खाने हैसियत छैन काठमाडौँवासीको।
त्यही भएर जिरो भन्नुभयो, त्यही भएर जिरो भन्नुभयो।
आफूले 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 फलाएको चामल तरकारी खाएर बाँच्ने हैसियत छैन। राजधानी वा यत्रा राजधानी वा पहिला खानको लागि अन्न उब्जनी तरकारी फल्ने ठाउँ बनाउनुहोस् अनि वा भनिन्छ।
तपाईँको विचारमा होइन, तपाईँको विचारमा राजधानी नेपालको राजनीति होइन,
एक दुई ठाउँमा अलिअलि सुकिलो मुकिलो भयो भनेर हुँदैन।
तपाईँको विचारमा नेपालको राजधानी कहाँ हुनुपर्छ?
मेन कुरो राजधानीमा हत्या, हिंसा, चोरी, डकैती, गुन्डागर्दी, बलात्कार, भ्रष्टाचार, जघन्य अपराध घट्छ कि घट्दैन महानगरपालिकाभित्र?
कहाँ हुनुपर्छ पहिले त्यो भन्नुहोस्।
यो तपाईँलाई क्वेसन,
त्यो त हरेक ठाउँमा घटिराखेको छ नि, काठमाडौँमा मात्रै होइन नि त।
यो क्वेसन। खान नपाउने छ कि छैन?
त्यो त धेरै मान्छे भइसक्यो, धेरै मान्छे भएपछि कहाँ के हुन्छ त्यो त पर्छ।
खान नपाउने, लाउन नपाउने, बस्न नपाउने छ कि छैन?
त्यो त सबै थरीका मान्छे हुन्छन् नि, सबै थरीका मान्छे हुन्छन्।
बाँसुरी तन्त्रमा हुँदैन त्यस्तो।
बाँसुरी तन्त्र चाहिँ कस्तो तन्त्र हो त?
रूपक बाँसुरीले यो देशको शासन सत्ता चलाएपछिको तन्त्र
कस्तो तन्त्र हो पहिले भनिदिनुहोस्। तपाईँले चलाउनै हुन्छ भन्ने तपाईँका दुईवटा तिनवटा कार्य भनिदिनुहोस् ल, यो तरिकाले यसरी चलाउनु पर्छ भनेर। देश तिमीहरूले चलाउन जानेनौ, बाँसुरी तन्त्रमा यो यो हुन्छ, यो तरिकाले चलायो भने देश यो तरिकाले यसरी माथि जान्छ, विकासोन्मुख तरिकाले यसरी जान्छ भनेर दुईवटा तिनवटा पोइन्टहरू भनिदिनुहोस्, दर्शक सामु राखिदिनुहोस्,
पटक पटक रूपक बाँसुरीले भनेको भनाइ छ।
भनिदिनुहोस्, आज पनि खुलाइदिनुहोस्, कुरा निस्किहाल्यो।
ल एउटा कुरो 10-20 हजार जनता बाहिर जाने हाम्रो नेपाली युवा शक्तिलाई रोक्नै पर्यो। बोलेर मात्रै 100% राज्यले रोक्न पर्यो। राज्यले नसकेको खण्डमा भोलिको दिनमा हामी लड्दैछौँ, भिड्दैछौँ जनताकै लागि, देशकै लागि। उनीहरूलाई ठ्याक्कै हामी रोक्छौँ। यहीँ युवाहरूलाई रोजगार दिन्छौँ। बाध्यताले जानु नपाउने बनाउँछौँ, रहरले खुसीले जान्छन् भने जान दिन्छौँ।
उहाँहरूलाई विदेश जान नदिनको लागि चाहिँ नेपालमा के काम चाहिँ गर्नुपर्छ त?
अनि उतारो मान्छे लिएर आउँछौँ हामी, उतारो यतारो श्रम गर्ने मान्छे उता बाहिरबाट चाहिँ लिएर आउनु थाल्छौँ। अनि हामी यता पैसा कमाउने बनाउँछौँ, जनताहरूलाई धनी बनाइदिन्छौँ, सबैलाई बनाउँछौँ।
हो, त्यसको लागि के गर्नु पर्ला त खुलाइदिनुहोस् न।
घुम्न जाऊ आयो, घुम्न जाऊ केटाकेटी हो, घुमेर आऊ, तिमीहरू पनि टुरिस्ट बन। ओहो नेपाली टुरिस्ट आयो भनेर गर्व गर्ने दिन बन भन्ने तरिकाले गइन्छ। यो देशको माटो सिद्धिएको छ, हेर्नुहोस्, जता गयो त्यतै माटो सिद्धियो। माटो भएन भने न तपाईँ न हामी न यो पृथ्वी रहन्जेलसम्म कोही पनि बाँच्दैन, मरुभूमि बन्दैछ। यो रोक्ने काम हुन्छ दुईटा। अनि तपाईँको अर्को भनेको जतिसुकै पैसा भए पनि लागे पनि करोड 2 करोड 5 करोड 10 करोड लागे पनि कोहीसँग पैसा छैन भने उसलाई हामी निःशुल्क उपचार गर्छौँ, त्यो वातावरण बनाउँछौँ। ठाउँ ठाउँमा तपाईँको बाटोघाटो पुऱ्याउनेदेखि लिएर होइन, के के उद्योग धन्दा कल कारखानादेखि लिएर के के गर्न सकिन्छ, किसानहरूलाई सरसम्मान गर्नेदेखि लिएर होइन, त्यो सबै अब भनेरै साध्य छैन। मैले लगभग लगभग यति कुरामा तपाईँको के छ भने ठुलो छ, विश्व छ, विश्व जीवजन्तुहरूलाई पनि बचाउँछौँ। जीवजन्तुहरू तपाईँको अहिले के छ भने लाख लाख चाहिँ दिनमा मारेर खाइराखेको छ भने मान्छेले तपाईँको लाख चाहिँ संरक्षण गर्छौँ, लाख होइन 10 लाख उत्पादन गर्छौँ हामीले, फैलाउँछौँ कि। जस्तो तपाईँको आज एउटा ट्र्याक्टर आयो भनेर खुसी हुने चलन छ नि, ट्र्याक्टर बाँड्यो रे भन्दा खुसी हुन्छन्, ट्र्याक्टरले जोत्न पायो भनेर खुसी हुन्छन्। तर हामी गोरुको संरक्षण गर्छौँ, गोरुलाई लाख 10 लाख 20 लाख यो पृथ्वी हुन्जेलसम्म रहनुपर्छ भनेर सन्देश दिन्छौँ। किनभने भोलिको दिनमा पेट्रोल आएन भने ट्र्याक्टर बन्द, ट्र्याक्टर बन्द। अनि एकछिनलाई गोरुले जोत्यो भने ट्र्याक्टरमा हाल्ने पेट्रोल डिजेल त बाहिरबाट आउँछ, त्यसको पैसा बाहिर गएन। हेर्नुहोस्, बाहिर नगइसकेपछि तपाईँको पैसा यहीँ बचत भयो, हाम्रो देश धनी पनि बन्दै गयो। हुन त यो पैसाले धनी होइन, स्वास्थ्यले धनी हुने हो। स्वास्थ्य नै राम्रो, रोग लागेन भने त्यही हो धन। अनि अर्को कुरो गोरुका मलहरू खेतबारीमा हाल्यो भने पो राम्रो फल्छ। तपाईँको यो कीटनाशक के अरे
कीटनाशक।
रासायनिक युरिया देशी यस्ता मलहरू हाल्दै जाँदा माटो बिग्रिन्छ। माटो बिग्रिसकेपछि हाम्रो माटोमा केही पनि फलेन भने हामी आत्मनिर्भर हुँदैनौँ। त्यही भएर यस्ता यस्ता कुरा धेरै भिजन छ हजुर, धेरै छ। अब यो कुराहरू बिस्तारै बिस्तारै सुनाउनुपर्छ।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा हामीले अघि नै सुरुवात गरेको विषयलाई मैले थोरै जोड्न चाहेँ। अन्तिममा रूपक बाँसुरीको तर्फबाट काठमाडौँ मेयर बालेन शाह, महानगर मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोललाई रूपक बाँसुरीको तर्फबाट सल्लाह सुझाव के हुन्छ होला?
मेरो सल्लाह सुझाव भनेको हामी त हेर्दैछौँ। एकजना बालेनले पनि यो देश बन्दैन, एकजना सुनिताले पनि यो देश बन्दैन। त्यो बालेन, सुनिता, केपी, प्रचण्ड, शेरबहादुर, गगन, रवि, रूपक बाँसुरी यस्तो भन्दै पछि लाग्छन् भने त्यो भ्रम हो। एकजनाले बन्ने होइन, एकजनाले घर बन्दैन। सिस्टम नीति देशको राम्रो बन्नुपर्छ। त्यो बन्यो भने सबैको भलो हुने हो, त्यो भलो हुने सिस्टम हुनुपर्छ। अब बालेन यदि साँच्चीकै राम्रो हो भने बालेन जस्तो लाखजना हुनुपर्छ। बालेन जस्तो लाख अथवा हजारजना भयो भने वा हुन्छ, नत्र बालेन नभएको दिन अर्को बालेन कहाँ खोज्ने? त्यही भएर हामी त रूपक बाँसुरी त के हो भने मैले भनेका कुरा ठिक छन् नि, सत्य छन् नि, राम्रो छ भने देश र जनताको लागि आवश्यक छ भने भोलि लाखौँजना उत्पादन गर्छौँ हामी, हजारौँजना, अनि एउटा सिस्टम नीति गतिलो बनाउँछ। त्यही भएर अहिले जे जे भए पनि सङ्घर्षको मैदानमा छन् बालेन पनि, सुनिता पनि, उपमेयर हो, मेयर हो। जनताको आशा पुरा गर्न सबैलाई मन लाग्छ। अब यो उकालो उक्लिँदै उक्लिँदै जाँदा सङ्घर्षको गर्दै जाँदा तपाईँको अनेक ठक्कर यस्तो त खाइहाल्छ। त्यही भएर म चाहिँ के भन्छु भने सबै राम्रो हुन्, राम्रो बन्नुपर्छ, कसैलाई नराम्रो भन्ने मेरो सोच छैन, मेरो दिमागमा छैन हेर्नुहोस् है। तर खबरदारी चेतना दिन हामीले पनि पाइन्छ, दिनुपर्छ, दिँदा केही फरक पर्दैन, खबरदारी चाहिँ गर्नुपर्छ।
अन्तिममा मैले एउटा क्वेसन सोध्न चाहेँ तपाईँलाई। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जापान जाँदै हुनुहुन्छ। अस्ति भर्खरै पनि जापानका राजदूतवासलाई चाहिँ भेटेर, होइन, त्यहाँको राजदूतावासलाई भेटेर उहाँले धेरै राम्रो पहल पनि गर्दै हुनुहुँदो रहेछ महानगरपालिकाको लागि, यो सुनिएको खबर हो।
शुभयात्रा,
र अहिले चाहिँ तपाईँको जापान नै जाँदै हुनुहुन्छ उहाँ,
शुभयात्रा,
त्यति भन्न चाहनुहुन्छ।
शुभयात्रा।
हस्, कार्यक्रममा समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद रूपक सर।
ल धन्यवाद तपाईँलाई।